चाहिँ स्पेसल डे, हाम्रो यो महान चाड, नेपालीको चाडै भनौँ न यो। आज चाहिँ असारको 15 गते चाहिँ म चाहिँ बिहानको मर्निङ सर्ट खाँदैछु दही चिउरा। आजको भ्लग चाहिँ दिनभरि दहीको भेराइटीहरू खानेछु। हेरौँ है त, यो चाहिँ मर्निङ सर्ट हो।
ओके गाइस, let's go. आज चाहिँ खासमा भन्नुपर्दा असार 15 गते हो। अनि मैले चाहिँ मर्निङमा दही चिउरा खान लागेको छु। आज चाहिँ मेरो यातायातमा पनि हल्का काम छ, त्यो काम चाहिँ सक्सेस भएपछि हजुरहरूलाई भन्छु है त ल। ओके, let's it दही चिउरा।
ल, राइट now म चाहिँ अहिले यो खगेरीको पुलको ठ्याक्कै साइडमा छु। गुड मर्निङ सबलाई। आज चाहिँ असारको 15 गते स्पेसल दिन हाम्रो यो महान नेपाली मान्छेहरूको लागि। आज चाहिँ दही चिउरा खाने दिन हो। र अहिले चाहिँ म खासमा भन्नुपर्दाखेरि यतै भरतपुर जान लागेको थिएँ। अनि यहाँ एकैछिन वेट गरेको कि अब दाइहरूले र दिदीहरूले माछा मारिरहनु भएको रहेछ, हेरेको थिएँ। पानी नि डेन्जर बढेको गाइस, होइन? त्यही हो। अनि फेरि पनि welcome back to another vlog, new day new vlog. म चाहिँ सट्ट लाएर उता जान लागेको, खासमा चाहिँ भरतपुर जान लागेको थियो, यातायातमा यसो काम छ। अनि हेरौँ, अहिले त्यो काम सक्सेस भयो भने भयो, भएन भने त अब के भन्ने हो र मैले, होइन? त्यही हो केटा हो, म चाहिँ एकछिन आजको दिनमा चाहिँ सबलाई के देखाउनु लागेको भने आजको दिनमा चाहिँ दिनभरि दही चिउरा मात्रै खाने, मतलब दही चिउरा मात्रै खाने भन्नाले नि दही चिउरा खान त खाने कि, तर जे होस् दहीको आइटमहरू बनाएर खान्छु आज चाहिँ दिनभरि। त्यही होइन, आजको दिन नै एकदम राम्रो छ, पिसफुल, पानी रातभरि बिहानभरि परेको थियो। ल है त, यस्तो भएछ मा, त्यो के धमिलो देखेको कि। अब त पानी पर्ने सिजन हो नि त, अनि क्या धमिलो देख्यो कि। के हो, त्यही हो केटा हो। म चाहिँ अब भरतपुर एकचोटि चस्स गएर आएको छु होइन, पास भयो भने गइहाल्यो। डेन्जर भयो अहिले। जहिले पनि भरतपुर जाँदाखेरि चाहिँ जङ्गल कटेर जानुपर्छ क्या हाम्रो चाहिँ, किनकि अब दुइटै ठाउँबाट, यताबाट गए भोजाडको, उताबाट गए टिकौलीको जङ्गल कट्नै पर्ने हुन्छ कि। सानो कामले चाहिँ यातायात छिर्नु पर्ने भयो, त्यो भएर यातायात आएको गाइस। हेरौँ के हुन्छ अब है त ल। यो भेटाइसकेँ। अङ्कल, हजुरले चाहिँ दिनु भइसक्यो? दिनु भइसक्यो हजुरले चाहिँ लाइसेन्स? ए, फर्स्ट टाइम भेटेको नि। ल, अङ्कल चाहिँ मेरो साथी भेटेँ, अङ्कलले के के सोध्नु भन्थ्यो। ल, अब म चाहिँ जान्छु।
भनेपछि भोलि बिहान 7:30 बजे स्टार्ट हो।
ए, भोलि बिहानको हो तपाईँको? आउन त आइयो केटा हो होइन, नागरिकतै लिएर आउनु बिर्सिरहेको कि। तात बिल्ला भएर भनेर भित्र गएर साइन हान्न गएर कपी बनाएर लिएर आउँछ नागरिकताको। तात त्यस्तो। यतातिर चाहिँ प्रोग्राम गर्दो रहेछ असारको 15 गते चाहिँ। खेत रोपाइको लागि होइन त दाइ? पुरा खेत रोपाइको लागि आज पुरा प्रोग्राम रे बा। त्यस्तो नि हुन्छ यार। हाम्रो घरतिर त झ्यामझुम हो। प्रोग्राम सोग्राम खल्ली। ल, म चाहिँ अहिले घर आइसकेँ। अनि अहिले चाहिँ मेरो ट्रायल थियो कि, अनि जे होस् एकदम डर लागिरहेको थियो, पछि चाहिँ जे होस् पास भयो होइन, एकदम खुसी भएर आएँ। ल, दही चाहिँ यहीँ रहेछ होइन, बिहान मम्मीहरूले खानुभएको थियो होला। अब दहीको के भेराइटी बनाउनु मिल्छ त्यही अनुसारले अब खाऊँ न, स्मुदीहरू टाइप्सको होइन। अनि त्यही अनुसारले फेरि बेलुका चाहिँ म दही चिउरा खान्छु, अहिले चाहिँ अब यही दहीको के खानु र।
भन्देऊ ल, हेलो गाइस भन, म चाहिँ प्रशंसा भन। हामी कहाँ जानु लाग्यो नानी? अँ, यता हेर, यहीँ गरिदेऊ, चुप्पा देऊ। ल, अहिले चाहिँ म र छोरी चाहिँ दही लिन जानु लाग्यो है। हामी चाहिँ त्यहाँ खोल्सी मलमा गएर दही किनेर लिन जानु लाग्यो। होइन, छोरी यता हेर्नु, दही लिएर आउँछौँ। अनि हेरौँ, त्यो दहीको भेराइटीहरू पनि लिएर आउँछ कि त्यो लस्सीहरू यताउति टाइप्सको के हुन्छ हेरौँ है त, होइन। ल, मैले चाहिँ यहाँ रेडी गरिसकेँ। यो चाहिँ मेरो अब खाना भने नि, अब जे भने नि यही हो, दही चिउरा। आज चाहिँ जे होस् दही चिउरा खाने दिन हो होइन। खाइदिउँ है त ल। पहिला जस्तै सब मिक्स हानौँ। यस्तो यस्तो भ्लगहरू पहिला पहिला अरूको देख्दाखेरि क्या, ल दही चिउराहरू भनौँ न, मुकबाङहरू क्या बनाउन मन लाग्थ्यो कि होइन, केही अब प्रोग्रामहरू इभेन्टहरू भएको बेलामा नि है, ल है यस्तो गर्नुपर्छ भन्ने लाग्थ्यो पहिला पहिला बच्चामा। ल है त, सही हो। लप्पी भयो, धेरै पछि खाएको। तपाईँहरूले त यो मैले भ्लग हाल्ने बेलामा त खाएर नि के के गरेर नि भ्याइसक्नुहुन्छ होला। मेरो चाहिँ भ्लग ढिलो भयो। मसँग यो पनि छ लास्टमा चाहिँ। यो चाहिँ लस्सी हो, यो लस्सी हो, स्ट्रबेरी लस्सी रहेछ, स्ट्रबेरी फ्लेभरमा। यो खाऊँ है त ल। राइट now हामी चाहिँ नारायणीमा हो गाइस। हामी आज यहाँ काम परेर आएको मालपोत, अनि एकछिन मनलाई घुमाइदिउँ भनेर। अहिले यहाँ खाजा खाएर भ्यायो। अब चाहिँ जानु लाग्यो घरतिर, पानी पऱ्यो। अनि त्यहाँ यसो खाजा खाएको थियो कि हामीले होइन। के अरे, एउटा कुरा चाहिँ म तपाईँलाई ल, हामीले सुरुमा त्यहाँ चिज हटडग खायो होइन, त्यो चिजै चिज होइन कि त्यहाँ खाएको थियो नि त भने कि, त्यो मिठो लाग्यो लागेन?
म केही खाना खानु
लागेन सिधै है। अनि तपाईँलाई त्यो यस्तो गोलोवाला
त्यो चाहिँ अलिक ठिक ठिकै हो।
पैसै छैन, त्यो मिठो लाग्यो लागेन? त्यो चाहिँ ठिक थियो। अनि त्यो अर्को लास्टको बाफल त्यो पनि लागेन।
गुलियो गुलियो।
ल है, मम्मीलाई चाहिँ त्यस्तो मिठोहरू लागेन अरे, त्यही हो केटा हो होइन।
अन्त पिरो अमिलो खाने बानी भयो, पिरो अमिलो खाने बानी भएको।
अँ, पिरो अमिलो खाइरहनु भयो, पिरो अमिलो त यता खान्छ, अब त नखाने है, अघायो। ल है, राइट now हामी चाहिँ नारायणीमै हो। सरी, डेन्जर पानी परेन लागेको थियो है, अन्त परेन यार। त्यो अस्तिको भ्लग इन्डिङ गर्न थियो। ल, thank you for watching this video guys होइन। टिल then अर्को भिडियोमा छिट्टै भेटौँला होइन। अहिले चाहिँ म काम गरेर आएको भएर चाहिँ यता यसो देखाइदिएको हो मैले जस्ट क्लिप। नेक्स्ट भ्लग चाहिँ हाम्रो मामा घरमा हुन्छ होला होइन, पक्कै पनि धान रोप्दाखेरि हो, धान रोप्ने बेलामा हुन्छ होइन। हेर सही हो। ल हामी चाहिँ अब घर जान लागेको। पहिला पहिला चाहिँ मम्मी बस्नै मान्नुहुन्थेन कि मेरो यो साधनमा, अहिले चाहिँ बल्ल अलिअलि बस्न मान्नुहुन्छ। पहिला यो लाइसेन्स थिएन नि त, अहिले यो लाइसेन्स देखियो। अब हिजाडाहरू नि हुँदो रहेछ है यता। कस्तो ठुलो हिजाडा। ल हामी चाहिँ अब कता जाने? सहिद चोकबाट उता यो जानु, सहिद चोकबाट। ल है, अब हामी चाहिँ सिधै घर जाने, पानी परिरह है, लास्टै पानी परिरह। यो चाहिँ यहाँ रोकेर यो ठ्याक्कै यो कता भने अब यताबाट बालकुमारी कलेज पुग्छ, अनि ठ्याक्कै यहाँ रोकेर साफ हुन्छ। आँप रुचाउनु हुन्छ कि मम्मीले, अनि त्यही भएर। अब चाहिँ घर जाने, साँच्चै घर जाने आउँछ है। ल।
हाल नि त्यहाँ।